र?
मैले खोजेर कहाँ भेटाएको हो र?
मैले चाहेर कहाँ पाएको हो र?
मैले खोजेर कहाँ भेटाएको हो र?
तिम्रै मायाले मलाई डोर्याउँदै अँगाल्दै,
तिम्रै मायाले मलाई डोर्याउँदै अँगाल्दै,
खै कस्तो साइनो दियो, खै कस्तो यो माया मैले बुझ्नै सकिन, खै कस्तो अँगालो मैले बुझ्नै सकिन।
खै कस्तो यो माया मैले बुझ्नै सकिन, खै कस्तो अँगालो मैले बुझ्नै सकिन। जीवन यहाँ अस्ताउँछ तिम्रो प्रेम बिना, तिम्रो प्रेमसँगै जिउन चाहन्छु।
जीवन यहाँ अस्ताउँछ तिम्रो प्रेम बिना, तिम्रो प्रेमसँगै जिउन चाहन्छु। मैले चाहेर कहाँ पाएको हो र? मैले खोजेर कहाँ भेटाएको हो र? मैले चाहेर कहाँ।
म सुनिल,
सुनिल, तिमी बिनुलाई आजदेखि उसो मेरो आफ्नो विधिवत विवाहित पत्नीको रूपमा परमेश्वरको पवित्र आज्ञा अनुसार वरण गर्दैछु।
तिमी बिनुलाई आजदेखि उसो मेरो आफ्नो विधिवत विवाहिता पत्नीको रूपमा परमेश्वरको पवित्र आज्ञा अनुसार वरण गर्दछु।
अनि जबसम्म मृत्युले हामी दुईलाई अलग गर्दैन, तबसम्म सँगै बस्न, सँगै रहन, सुखमा होस् वा दुःखमा, धनमा होस् वा निर्धनतामा, रोगमा होस् वा आरोग्यतामा, तिमीलाई आफ्नो बनाइराख्नेछु।
अनि जबसम्म मृत्युले हामी दुईलाई अलग गर्दैन, तबसम्म सँगै बस्न, सँगै रहन, सुखमा होस् वा दुःखमा, धनमा होस् वा निर्धनतामा, रोगमा होस् वा आरोग्यतामा, तिमीलाई आफ्नो बनाइराख्नेछु।
तिमीलाई प्रेम गर्नेछु।
तिमीलाई प्रेम गर्नेछु।
र तिम्रो वास्ता गर्नेछु।
र तिम्रो वास्ता गर्नेछु।
भनी परमेश्वरको उपस्थितिमा र यहाँ भएको सबै उपस्थित गवाही अघि यसो गर्छु भनेर प्रण गर्दछु।
भनी परमेश्वरको उपस्थितिमा र यहाँ भएको सबै उपस्थित गवाही अघि यसो गर्छु भनेर प्रण गर्दछु।
आमेन।
आमेन।
हुन्छ, पास्टरको शब्द होइन, तर यो शब्दहरू चाहिँ तपाईँले आफ्नो हुन लागेको श्रीमानलाई बताउँदै गरेको हो, आफ्नो पतिलाई बताउँदै गरेको हो, अनि परमेश्वरको उपस्थितिलाई गवाही राखेर करार यो गर्दै गरेको हो। र यति बेला बहिनी बिनुले मेरो पछाडि पछाडि यो शब्दहरू रिपिट गर्नुहुनेछ। म बिनु तपाईँ सुनिललाई
म बिनु तपाईँ सुनिललाई आजदेखि उसो मेरो आफ्नो विधिवत विवाहित पतिको रूपमा परमेश्वरको
आजदेखि उसो मेरो आफ्नो विधिवत विवाहित पतिको रूपमा परमेश्वरको पवित्र आज्ञा अनुसार
पवित्र आज्ञा अनुसार वरण गर्दछु।
वरण गर्दैछु। जबसम्म मृत्युले हामी दुईलाई अलग गर्दैन तबसम्म सँगै बस्न, सँगै रहन, सुखमा होस् वा दुःखमा, धनमा होस् वा निर्धनतामा,
जबसम्म मृत्युले हामी दुईलाई अलग गर्दैन तबसम्म सँगै बस्न, सँगै रहन, सुखमा होस् वा दुःखमा, धनमा होस् र निर्धनमा, रोगमा होस् वा आरोग्यतामा, तपाईँलाई आफ्नो बनाइराख्नेछु र तपाईँलाई प्रेम गर्नेछु र तपाईँको वास्ता गर्नेछु भनी
रोगमा होस् वा आरोग्यतामा, तपाईँलाई आफ्नो बनाइराख्नेछु र तपाईँलाई प्रेम गर्नेछु र तपाईँको वास्ता गर्नेछु भनी परमेश्वरको उपस्थितिमा
परमेश्वरको उपस्थितिमा र यहाँ भएको सबै उपस्थित गवाही अघि यसो गर्छु भनेर प्रण गर्दछु।
र यहाँ भएको सबै उपस्थित गवाही अघि यसो गर्छु भनेर प्रण गर्दछु। आमेन।
आमेन।
तिम्रो हात समय हिँड्न चाहन्छु जीवनको यात्रामा अनन्तलाई।
तिम्रो हात समय हिँड्न चाहन्छु जीवनको यात्रामा अनन्तलाई। जिन्दगीको यही लक्ष्य बनोस् हे येशू, हे येशू। मैले चाहेर कहाँ पाएको हो र, मैले खोजेर कहाँ भेटाएको हो र, मैले चाहेर कहाँ।
आज मैले पाएँ जीवनको खुसी ईश्वरबाट तिमीलाई। मेरो यो जीवनमा उपहारको रूपमा दिनुभयो तिमीलाई।
अब जिउने छु यो जीवन तिमीसँग, तिम्रो सहयोगी बनी हिँड्नेछु तिमीसँग। अब जिउने छु यो जीवन तिमीसँग, तिम्रो सहयोगी बनी हिँड्नेछु तिमीसँग। जीवनको गोरेटो उकाली ओह्राली सधैँ तिम्रो साथमा हिँड्नेछु।
आज यो जीवनमा खुसीको रङ्ग छायो, यो मुटुले छुट्टै आनन्द पायो। आज यो जीवनमा खुसीको रङ्ग छायो, यो मुटुले छुट्टै आनन्द पायो। खुसीका दिनहरू तिमीसँगै काट्नु छ, दुःखका दिन पनि तिमीसँगै बाँच्नु छ।
म धन्यवादी छु ईश्वरप्रति, जसले हाम्रो भेट गराउनु भो। तिमी र मेरो बीच कहिले नछुटिने सम्बन्ध गाँस्यो। खुसीका दिनहरू तिमीसँगै काट्नु छ, दुःखका दिन पनि तिमीसँगै बाँच्नु छ। खुसीका दिनहरू तिमीसँगै काट्नु छ, दुःखका दिन पनि तिमीसँगै बाँच्नु छ।